म सानो छँदा ज्यादै स्वार्थी थिएँ। सबै कुरामा म आफ्नै मात्र फाइदा हेर्थेँ। फलत मलाई सबैले छोड्दै गए, साथीहरूले समेत छोडे। मैले कहिल्यै पनि आफ्नो गल्ती देखिनँ, सधैँ अरूलाई दोष दिएँ र उनीहरूलाई निन्दा मात्र गरेँ। जीवनमा अपनाउनु पर्ने तीन कुरा मेरा बाबाले मलाई सिकाउनु भयो। एक दिन मेरा बुवाले दुई कचौरा चाउचाउ पकाउनु भयो र टेबलमा राख्नु। एउटा कचौरामाथि एउटा अन्डा थियो, अर्को कचौरामाथि अन्डा थिएन। बुवाले मलाई एउटा कचौरा रोज्न दिनुभयो। उस बखत आखल जुगल मात्र अन्डा खाने अवसर जुट्थ्यो, चाडपर्वमा वा नयाँ वर्षमा। मैले सहजै अन्डा भएको कचौरा छाने। जब हामीले चाउचाउ खान थाल्यौँ, मैले आफ्नो छनौटप्रति आफूलाई बधाई दिँदै खुसी हुँदै अन्डा खाएँ। मेरा बुवाले चाउचाउ खाँदै गए। उनको कचौराको पेटमा चाउचाउको मुनि दुईवटा अन्डा देखियो। मलाई ज्यादै पश्चाताप भयो। आफूले हतार गर्दै कचौरा छानेकोमा मलाई आफैदेखि रिस उठ्न थाल्यो। मेरा बुवाले मुस्कुराउँदै मलाई भन्नुभयो, प्रिय छोरा, तिमीले बुझ्नुपर्छ, तिम्रा आँखाले देखेका कुरा सधैँ सत्य नहुन पनि सक्छ। यदि तिमी अरूबाट फाइदा उठाउने उद्देश्य राख्छौ भने अन्तत तिमी नै गुमाउनेछौ। अर्को दिन मेरा बुवाले फेरि दुईवटा चाउचाउ पकाउनु भयो र टेबलमाथि राख्नुभयो। पहिले जस्तै एउटा कचौरामा अन्डा थियो र अर्को कचौरामा अन्डा थिएन। बुवाले मलाई भन्नुभयो, प्रिय पुत्र, कुन चाहिँ कचौरा लिन्छौ, रोज। यसपटक म चनाखो भएँ। मैले कचौरामाथि अन्डा नभएको चाहिँ कचौरा छानेर फुर्कँदै चाउचाउ खोतलेर हेरेँ। कचौराको पिँधमा एउटा पनि अन्डा थिएन। मेरा बुवा मुस्कुराउँदै मलाई भन्नुभयो, प्रिय छोरा, तिमीले सधैँ अनुभवमाथि भर पर्नु हुँदैन, किनभने कहिलेकाहीँ जीवनले धोका दिन या छल गर्न पनि सक्छ। तर तिमी रिसाउनु वा दुखी हुनु हुँदैन। यसलाई तिमीले एउटा शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ। यो पाठ तिमीले पाठ्यपुस्तकबाट सिक्न सक्दैनौ। मेरा बुवाले तेस्रो दिन फेरि दुई कचौरा चाउचाउ पकाउनु भयो। एउटा कचौराको माथि एउटा अन्डा थियो र अर्को कचौरामा अन्डा थिएन। बुवाले कचौरा टेबलमाथि राख्दै भन्नुभयो, प्रिय पुत्र, चाउचाउको एउटा कचौरा रोज, कुन चाहिँ कचौरा लिन्छौ? यसपटक मैले बुवालाई भने, बाबा, कचौरा तपाईँ रोज्नुहोस्, तपाईँ घरमुली हुनुहुन्छ, परिवारमा सबैभन्दा बढी योगदान तपाईँकै छ। मेरा बुवाले नाइ नास्ति नगरी एउटा अन्डा भएको कचौरा छान्नुभयो। मैले आफ्नो भाग चाउचाउ खाँदै गर्दा मनमा नै सोचेँ, पक्का पनि यसपटक मैले अन्डा गुमाएँ। तर मैले चाउचाउ खाँदै जाँदा कचौराको पेटमा छोपिएको दुईवटा अन्डा देखेर म आश्चर्यमा परेँ।
मेरा बुवाले प्रेमपूर्वक मलाई हेरेर मुस्कुराउँदै भन्नुभयो, प्रिय पुत्र, तिमीले बुझ्नुपर्छ, जब तिमी अरूको भलाइको बारेमा सोच्छौ, स्वाभाविक रूपमा तिम्रो पनि भलाइ हुनेछ अथवा भलो हुनेछ। आजको यो कथाबाट हामीले जीवनमा जान्नुपर्ने तीनवटा कुराहरू रहेका छन्। यो पाठ सिकाएको छ यो कथाले। पहिलो पाठ हामीले के सिकेका छौँ भने आँखाले देखेका कुराहरू सबै कुराहरू सत्य हुँदैनन्। जस्तै हामीले हरेक कुरालाई हामीले जो आँखाले हेर्छौँ त्यो कुरा पनि कहिलेकाहीँ सत्य नहुन सक्छ। त्यसले त्यहाँ पनि हामी गहिरिएर सोच्नुपर्ने हुन्छ कि त्यहाँ साँच्चीकै सत्य कुरा हो कि झुटो कुरा पनि हुनसक्छ। र अर्को कुरा हामीले अनुभव, म अनुभवी छु भन्दैमा पनि हरेक कुरामा आफ्नो अनुभव लागू गर्नु हुँदैन, किनकि हरेक समय र परिस्थितिले हामीलाई नयाँ कुरा सिकाइरहेको हुन्छ। र तेस्रो कुरा, हामीले कसैको भलो सोच्छौँ भने पक्कै पनि हाम्रो भलो हुनेछ, अथवा अरूलाई हामीले राम्रो दृष्टिकोणले हेऱ्यौँ भने हाम्रो जीवन पनि पक्कै राम्रो हुनेछ। यी तीनवटा कुराहरू हामीले यो कथाबाट सिकेका छौँ। यदि हजुरलाई यो कथा राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।